प्रधानमन्त्री केपी शर्मा ओली सरकारी संयन्त्रको काम गराइबाट सन्तुष्ट हुनुहुन्न, तर उहाँ सार्वजनिक मञ्चमा सरकारले सबै काम राम्रो गरिरहेको दावी गर्नुहुन्छ। सिंहदरबारको मिटिङमा उहाँ सरकारी संयन्त्रले काम नगरेर देशको बेइज्जत भइरहेको देख्नुहुन्छ, तर दरबार मार्गको सभामा सरकारले एकदमै राम्रो काम गरिरहेको दावी गर्नुहुन्छ।
विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने संकल्पलाई साकार पारी छोड्छ।
इन्टरनेसनल बेइज्जत हुने गरेको छ, इन्टरनेसनल बेइज्जत। अहिले पनि फजिती भन्छ नि, फजिती भोगिराखेका छन् मान्छेहरू।
प्रधानमन्त्री ओलीको वर्तमान सरकार मात्र होइन, नागरिक यीभन्दा अघिल्ला सरकारबाट पनि सन्तुष्ट थिएनन्। देशमा गणतन्त्र स्थापना भएपछि जे जति प्रगति भएका छन् ती यिनै दलहरूको कारण भएको हो र जे जति व्यथिति भएका छन् त्यो पनि यिनै दलहरूका कारण हो। देशमा नागरिक असन्तुष्ट छन्, भ्रष्टाचार बढेको छ, सुशासन छैन। यो कुरा प्रधानमन्त्री पनि स्वीकार गर्नुहुन्छ। यही कारण उहाँले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षामा सरकारी संयन्त्रको काम गराइप्रति तीव्र असन्तुष्टि पोख्नु भएको हो। अध्यागमनको सेवादेखि भन्सार कार्यालयहरूमा कर्मचारीले दिने सेवा चित्तबुद्धो नभएको प्रधानमन्त्रीले स्वीकार मात्र गर्नु भएन, काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिनुभयो।
हामी आज बसेर उठेपछि भरेदेखि के फरक पर्छ या भोलिदेखि के फरक पर्छ भन्दा केही पनि फरक पर्ने देख्दिनँ, केही पनि फरक पर्दैन। एमड्याकको एउटा बैठक गरियो, कार्य प्रगति भयो, त्यहाँदेखि एउटा थप बैठक गरियो नि त एमड्याकको, त्यो कार्य प्रगति ठुलो बाहेक चाहिँ खास उपलब्धि भरेदेखि भन्सारमा के फरक पर्छ या भोलिदेखि भन्सारमा के फरक पर्छ त हामीहरू बस्छ।
तर उहाँ सडकमा देशमा केही भएन भनेर सरकार र पार्टीप्रति अफवाह फैलाउने काम भइरहेको बताउनुहुन्छ।
झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मच्चाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्।
खासमा सत्य कुरा कुन हो? जनताले महसुस गरे जस्तै काम नभएको भनेर सिंहदरबारमा उहाँले भनेको कुरा सत्य हो वा काम भएन भनेर भ्रम छरियो भन्ने सडकको कुरा सत्य हो? केपी शर्मा ओली अहिले शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। संसदका दुई ठूला दल मिलेर बनेको सरकार शक्तिशाली छ, तर जनचाहना बमोजिम काम नभएको भन्दै प्रधानमन्त्री नै सन्तुष्ट हुनुहुन्न। उहाँ सरकारी संयन्त्रलाई काम गर्न कुनै अप्ठ्यारो छ भने तत्काल फुकाउन सक्नुहुन्छ भने कसैले असहयोग गरे कारबाही पनि गर्न सक्नुहुन्छ।
सुशासन र विकासमा बाधा कानुनको अप्ठ्यारोले पारेको छ भने तत्काल कानुन आइडेन्टिफाई गरौँ, त्यसलाई सच्याउँ।
वर्तमान प्रधानमन्त्री हुन् वा अघिल्ला सबैले कर्मचारीलाई तत्काल परिवर्तन महसुस गर्ने गरी काम गरेर देखाउन निर्देशन दिइरहेका हुन्छन्। प्रधानमन्त्री ओलीले कर्मचारी मात्र होइन, मन्त्रीहरूलाई समेत पटक पटक निर्देशन दिनुभएको छ, तर काम हुँदैन। नागरिक पनि असन्तुष्ट, प्रधानमन्त्री पनि असन्तुष्ट। उहाँ भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, तर भ्रष्टाचार भइरहेको छ भन्ने उहाँकै अभिव्यक्तिले पुष्टि गर्छ।
कमसेकम 50,000 तत्काल क्षति पुर्याउँछ, त्योभन्दा 10,000 खुसुक्क पारिदिएर हिँड्नु सजिलो छ भन्छ।
आजको अवस्थामा देशलाई हाँक्नका लागि हामीसँग सही नीतिहरू छन्, विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू।
हो, देशमा सुशासन नहुँदा अहिले अराजकता मौलाएको छ। सामाजिक सञ्जाल मार्फत होस् वा व्यक्ति स्वयं उपस्थित भएर कानुन विपरीतका काम लगातार भइरहेका छन्। शुक्रबार एमाले यही अराजकता विरुद्ध जागरण सभा आयोजना गरेको हो। यस्ता अराजकता रोकिनुपर्छ, तर स्वार्थ पर्दा प्रधानमन्त्री ओलीकै दलले समेत यस्तालाई प्रश्रय दिएका उदाहरण छन्। अर्कोतर्फ जागरण सभा मार्फत नेकपा एमाले आफू र नेतृत्वमाथि लागेका आरोपहरू खण्डन गर्ने प्रयास समेत गरेको छ। आफू र आफ्ना नेतृत्वमाथि लागेको आरोप सडक सभाबाट भन्दा निष्पक्ष छानबिनबाट खण्डन गर्न उत्तम हुन्छ, किनकि देशमा काम नभइरहेको र सुशासन नभएको कुरा प्रधानमन्त्री ओली विपक्षमा आउँदा उठाउनुहुन्थ्यो भने अहिले माओवादी अध्यक्ष पुष्पकमल दाहालले उठाइरहनु भएको छ। यही कुरा यी दुवैजना सिंहदरबारमा प्रधानमन्त्री हुँदा भने उठ्दैनन्। यसकारण सत्य कुरा के हो भने जनचाहना बमोजिम काम भइरहेको छैन।